No problem. Every day we pray for the lights, so I don't want to shut down the light.
Oh, it's okay.
Yeah.
Just follow your culture.
Yeah, thank you so much. Many people don't know, and my culture also, they shut the light.
唔會好嘈。
I suggest them no need to shut the light. It will bring us the light for our life.
嗯。
Yeah, thank you so much. नमस्कार। सर्वप्रथम त म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु, जसले मेरो हिजो परेको जन्मदिनको अवसरमा शुभकामनाहरू दिनुभयो। धेरै धेरै राम्रा शुभकामनाहरू प्राप्त गरेँ मैले यस वर्ष। सायद मेरो उमेर छिपिँदै गएर पनि होला, अलिकति जिम्मेवारीपूर्ण शुभकामनाहरू पनि पाएँ। आफूले जिम्मेवारी पुरा गर्नुपर्ने, कसैको विश्वास नतोड्ने बाचा म अझै पनि गर्न चाहन्छु। जुन मेरो साथीहरू मेरो बाचामा हुनुहुन्छ, जसलाई मैले वचन दिएको छु, मैले वचन पुरा गर्न चाहन्छु र म एक इमान्दार र कर्तव्यनिष्ठ अझै बन्दै जान सकौँ, मैले बोलेका बाचाहरू पुरा गर्न सकौँ, मैले आँटेका राम्रा राम्रा कामहरू पुरा हुन् भन्ने मेरो पनि इच्छा छ। अरूको जस्तो आँटे सोचेका सबै काम पुरा हुन् म चाहिँ भन्दिनँ। मैले सोचेका राम्रा राम्रा काम, किनकि मानव भइसकेपछि कहिलेकाहीँ नराम्रो कुराहरू पनि आउँछ मनमा, अवश्य मेरोमा आउँछ। ती कुराहरू पनि पुरा हुँदै गयो भने मान्छे अवश्य राक्षस बन्छ, मानवबाट दानव बन्न जान्छ। त्यसैले तपाईँहरूले जुन विस गर्नुभयो मलाई राम्रो मान्छे बन्ने, सुस्वास्थ्य, निरोगी र दीर्घायुको कामना गर्नुभयो, त्यसको लागि म हृदयदेखि नै यहाँलाई हार्दिक नमन टक्राउन चाहन्छु। र यसै उपलक्ष्यमा म बर्थडे यानि कि जन्मदिनसँग सम्बन्धित एउटा जानकारी जुन मैले प्राप्त गरेको छु, मैले अध्ययन गरेको छु कर्मकाण्डीय हिसाबमा, त्यो कुरा आज म यहाँलाई सेयर गर्न गइरहेको छु, जुन मेरो यो भिडियोमा पनि देख्नुहुन्छ। सबैले जन्मदिनको केक काट्दाखेरि पहिला क्यान्डल जलाउनुहुन्छ, जन्मदिनको शुभकामनाको गीत गाउँदै, यानि कि ह्याप्पी बर्थडे टु you भन्दै बत्तीलाई फुकेर निभाउनुहुन्छ अनि केक काटेर केकहरू सेलिब्रेट गर्नुहुन्छ, खानुहुन्छ। त्यो वास्तवमा भन्दा एकदमै नराम्रो हो। हामी जब सत्कर्म गर्दैछौँ, राम्रो काम गर्दैछौँ, खुसियाली बाँड्दैछौँ भने दीपलाई निभाउनु चाहिँ त्यो अशुभ मानिन्छ। हामी नेपालीहरू विशेष गरी हाम्रो संस्कृति, परम्परा, रीतिरिवाज अनुसार हरेक शुभ कार्यहरूमा दीप, कलश र गणेशको पूजा गरिन्छ। दीप, कलश र गणेश पूजनपूर्वक भनेको त्यो पूजा गरिसकेपछि बल्ल हामीले अरू कामहरू पूजा गरिन्छ, अरू देवताहरूको पूजा गरिन्छ। त्यसरी नै हामीले जलाएको दियोलाई, भर्खर बालेको दियोलाई म जन्मेको खुसियालीमा तिमीलाई निभाउँछु, म जन्मिसकेँ अब म तिमीलाई निभाउँछु, आज मेरो जन्मदिन मनाउँदैछु तर म तिमीलाई निभाउँछु भनेर बत्ती फुकेर अन्धकार बनाएर, आफ्नो जिन्दगीलाई अन्धकार बनाएर केक काट्न चाहिँ अवश्य पनि राम्रो हुँदैन। एकपटक तपाईँ गहिरिएर सोच्नुहोस्, लाइट बिना हाम्रो जिन्दगीमा केही पनि छैन। आँखा छ, अन्धकार छ, त्यो आँखाको के काम? त्यसरी नै जन्मदिन मनाउनुहोस् ताकि त्यो क्यान्डलको लाइटलाई ननिभाइकन, त्यो बत्ती ननिभाइकन मनाउनुहोस्। दियो, कलश र गणेश जसरी पूजा गरिन्छ त्यसरी नै त्यो कुरा नबिर्सेर पूजा गरिसकेको वस्तुलाई निभाउनु राम्रो हुँदैन। हुन त त्यो एकपटक आफै निप्छ क्यारे भन्ने प्रश्न पनि उब्जिन सक्छ तपाईँहरूमा। निप्छ, हामी पनि निप्छौँ एक दिन। वर्षौँ अगाडि म जन्मेको थिएँ, अहिले हट्टाकट्टा छु, जवान छु भनौँ न, आधा उमेरमा छु। भोलिपल्ट मेरो चाहिँ दिन सकिन्छ, जानुपर्छ। त्यसरी नै तपाईँ पनि जानुपर्छ, अर्को पनि जानुपर्छ, हरेकजना जानुपर्छ। जानुपर्छ भन्दैमा त मर्ने नै होस् कि आजै मारिदिन्छु भन्नु र मेरो अन्तिम प्रहरसम्म, मेरो अन्तिम क्षणसम्म, एक मुठी सास रहेसम्म बाँचेर मैले आफ्नो काम गरेर बाँच्नुलाई चाहिँ त्यो धेरै फरक छ। त्यसरी नै जुन क्यान्डल हामीले बालेको हुन्छ त्यसलाई तपाईँले निभाउने होइन। त्यो निभाउनु भनेको तपाईँको जीवनमा अशुभ ल्याउनु हो। आफै इमेजिन गर्नुहोस्, लाइट छैन, तपाईँ एकदम राम्रो काम गर्दै हुनुहुन्छ तर बत्ती छैन त्यहाँ, के राम्रो काम? अन्धकारमा त केही पनि राम्रो हुँदैन। अनि त्यसैले म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु, केक काट्दाखेरि बत्ती ननिभाउनु होला। बत्तीलाई बल्न दिएर अलिकति साइडमा सारेर या चाहिँ अलिकति सुरक्षित ठाउँमा सारेर केक काट्नु होला, जसरी मैले आज गरेँ। हुन त म कम्युनिस्ट देशमा छु, यहाँको कल्चर छुट्टै छ, धर्म संस्कार छुट्टै छ, तर पनि उहाँहरूले मलाई के भन्नुभयो भने एज you विस भन्नुभयो मलाई। मैले भने म बत्ती निभाउन सक्दिनँ भन्दाखेरि उहाँहरूले तिमी तिम्रो धर्म परम्परा अनुसार मनाउन सक्छौ, यो तिम्रो जन्मदिन हो, आज हामी तिमीले जसरी मनाउँछौ त्यसमा हामी खुसी हुन्छौँ भनेर भन्नुभयो। मेरो सिनियरहरूले, मेरो क्लाइन्टहरूले मलाई एकदमै खुसी लाग्यो। यसरी नै सबैले आफ्नो आफ्नो धर्म आफ्नो आफ्नो परम्परा अनुसार मनाउने, अर्काको धर्मलाई दखल नगर्ने भने सायद धर्मयुद्ध हुँदैन होला। जातीय युद्ध पनि त्यही हो, सबै कुरा त्यही हो। त्यसैले तपाईँ जुनसुकै धर्म मान्नुहोस्, जुनसुकै जाति हुनुहोस्, त्योसँग सम्बन्धित छैन कि जन्मदिन मनाउँदाखेरि बत्तीलाई निभाएर अन्धकारमा बसेर कसैको पनि भलो हुँदैन। प्रत्येक प्राणीलाई उज्यालो चाहिन्छ, इभन बोट बिरुवालाई त लाइट चाहिन्छ, सूर्य चाहिन्छ, प्रकाश चाहिन्छ भने हामीलाई पनि चाहिन्छ। त्यसैले तपाईँहरूले जन्मदिन मनाउँदै हुनुहुन्छ भने कृपया एकपटक सोच्नुहोला। मैले भनेकै मान्नुहोस्, म भन्दिनँ। म कुनै ठुलो कर्मकाण्डीय विद्वान होइन, म कुनै ठुलो पण्डित होइन, म त एउटा साधारण ब्राह्मणको छोरो हुँ। आफ्नो कर्मकाण्ड गर्छु, आफ्नो ठाउँमा छु, आफ्नो नित्य कर्महरू गर्छु, आफूले जानेको कुराहरू म सेयर गर्छु। मेरो लागि त्यही गौरवको कुरा हो। मलाई कतिजनाले कस्तो राम्रो राम्रो शुभकामनाहरू दिनुभयो, म त्यसमा मलाई आफूलाई गौरवान्वित ठान्छु। कोही चाहिँ मेरो इसारामा चल्नु हुँदो रहेछ, कसैलाई चाहिँ मेरो सुझावहरू एकदम राम्रो लाग्दो रहेछ भने हरेक कुरा कसैले सुझाव दिन्छ भने त्यसलाई आफूले मनन गर्नुहोस्, आफूले एकपटक चिन्तन गर्नुहोस्, सोच्नुहोस् त्यो बारेमा र त्यसलाई फलो गर्ने नगर्ने, त्यसलाई अनुसरण गर्ने नगर्ने जिम्मा तपाईँको हुन्छ। मैले जुन आफ्नो औकात अनुसार, मेरो शिक्षा अनुसार, मैले अध्ययन गरेको कर्मकाण्ड अनुसार, मैले अध्ययन गरेको मेरो संस्कृति अनुसार मैले बत्ती ननिभाउनुहोस् भने मैले निभाइनँ पनि कसैले विरोध गर्नु भएन। मलाई त्यही खुसी लाग्यो, किनकि म जन्मेको खुसियालीमा उज्यालो हुनुपर्छ। हुन त म आफै पूर्णचन्द्र यानि कि पूर्णिमाको दिन जन्मेको मान्छे हुँ, त्यसै उज्यालो छ पृथ्वी। रातको समयमा पनि दिनमा जस्तो उज्यालो थियो, तर पनि एउटा कोठाभित्र जन्मदिन मनाउँदाखेरि बलिरहेको बत्तीलाई बिचमै तोडेर म खुसी हुन सक्दिनँ कदापि। उसको पनि आफ्नो लाइफ हुन्छ, उसको पनि बोल्ने औकात हुन्छ, कति समयसम्म बोल्न सक्छ त्यो पहिले निर्धारण गरिएको हुन्छ। त्यसैले सोच्नु होला एकपटक, कुनै पनि शुभ कार्यमा बत्ती निभाएर शुभ कार्य गरिँदैन। इभन देव पूजा गर्दा, पितृ पूजा गर्दा पनि बत्ती निभाउन मन लाग्दैन अनि दुना टपरीले बत्ती ढाकिन्छ, त्यहाँदेखि यानि कि त्यो मरेको आफूले हेर्न नपरोस्, त्यो निभेको आफूले हेर्न नपरोस् भनेर कुनै पनि कार्यमा मुखले फुकेर बत्ती निभाइँदैन। विचार गर्नुहोला। राम्रो लाग्यो भने अनुसरण गर्नुहोला, लागेन भने आफ्नो खुसी, तपाईँको जीवन हो, तपाईँ जे पनि आफ्नो जीवनमा जे राम्रो लाग्छ त्यो गर्नुहोला र अर्कालाई ह्याम्पर त नगर्नुहोला। मेरो निर्णय यही हो, मैले जानेको यही हो। कुनै पनि शुभ कार्यमा बत्ती निभाएर शुभ कार्य हुन सक्दैन भन्ने सन्देश मैले यहाँबाट दिन चाहेँ। इभन मेरो भिडियोमा पनि हेर्नुहुन्छ, मैले बत्तीलाई साइडमा राखेर केक काटेको छु, सबैजना खुसी हुनुभएको छ। र फेरि पनि अन्त्यमा भन्न चाहन्छु, यहाँहरू जतिले पनि मलाई बर्थडे विस गर्नुभयो, जन्मदिनको शुभकामना दिनुभयो, करिब करिब 500 जति म्यासेजहरू, शुभकामनाहरू मैले रिसिभ गरेँ। म एकदम गौरवान्वित ठान्छु। मेरो जीवनको आधा उमेरै जस्तो भनौँ, आधा उमेरमा रनिङ छु म अहिले। मैले जति तपाईँहरूबाट माया पाएको छु, जति सद्भाव पाएको छु, म अझै कर्तव्यनिष्ठ हुन सकौँ, म अझै ज्ञानी बन्न सकौँ, तपाईँहरूलाई अझै दुई चारवटा प्रत्येक दिन या प्रत्येक महिना प्रत्येक समय दुई चारवटा राम्रो कुरा दिन सकौँ, तपाईँहरूबाट मैले अझ धेरै कुराहरू लिन सकौँ, तपाईँहरूले भनेका राम्रो राम्रो कुराहरू सुन्न सक्ने क्षमता ममा बढोस्, दुईवटा कानले सधैँ राम्रो कुराहरू सुन्न पाऊँ, एउटा मुखले म जति सक्छु थोरै बोल्न सकौँ, राम्रो बोल्न सकौँ, सबैलाई हित हुने कुरा बोल्न सकौँ भन्दै मलाई जन्मदिनको शुभकामना दिनुहुने हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु।
र मेरो यो भिडियो म्यासेजलाई एकदमै राम्ररी सुनेर मात्रै प्रतिक्रिया दिनुहोला। सकभर जन्मदिनको मनाउँदा बत्ती निभाएर, बत्तीलाई फुकेर केक नकाट्नुहोला भन्दै यो भिडियोबाट म यहीँ बिदा चाहन्छु। हस्त, नमस्कार।